नमस्ते, स्वागत गर्न चाहन्छु द प्रतिमा सोमा। The Pratima so YouTube च्यानलबाट यहाँले हेरिरहनु भएको छ रमाइलो कार्यक्रम, जसमा नेपालमा लब्ध प्रतिष्ठित व्यक्तित्वहरूलाई निम्ता गर्ने गर्दछौँ, रमाइलो कुराकानी गर्ने गर्छौँ, अलिकति नजिकबाट चिन्ने कोसिस गर्ने गर्छौँ। यो कार्यक्रममा अहिलेका सर्वाधिक रुचाइएका सफल कलाकार आज मसँग हुनुहुन्छ प्रमोद खरेल। प्रमोद खरेललाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। प्रमोदजी, कार्यक्रममा स्वागत छ।
Thank you तपाईँलाई र यो प्रतिमा सो हेरिरहनु सम्पूर्ण दर्शकहरूलाई मेरो नमस्ते।
प्रमोदजीको बारेमा त अब केही भन्नै पर्दैन होला, अब त शब्द पनि कम हुन्छ होला, त्यति धेरै गीतहरू गाइसक्नु भएको छ। याद छ कति गाएँ मैले भनेर? केही
याद चाहिँ छैन। मैले अब सुरुको फेजको चाहिँ खोज्दैछु। जब म चाहिँ सुरुको फेजभन्दा पनि अलिक निकै पछिबाट चाहिँ म डायरीमा, हरेक मेरो आफ्नै डायरी छ अनि आफ्नै हेडफोन छ अनि सबै मेरो 4-5वटा मोटो मोटो डायरी त भरिसकेको छ।
आर्काइभ आफ्नो बनाउनु भएको?
त्यो हिसाबले अनि पुरानो पनि यति होला भन्ने अन्दाजले लगभग 2000को हाराहारीमा गीत
हाराहारीमा होला। घर चाहिँ कतिवटा भयो?
घर त 3.5 करोड, किनभने 3.5 करोड मान्छेको मन नै मेरो घर हो।
कति बाटो। ओके, अहिले मलाई के लाग्छ भने कुनै पनि मैले प्रमोदजीलाई नजिकबाट हेर्ने गर्छु कहिलेकाहीँ, यसो ओहो कस्तो ह्यान्डसम भएछ प्रमोद खरेल त, हेर्दा हेर्दै हेर्दा हेर्दै आउँछ कि आउँदैन त्यो कमेन्टहरू?
आउँछ, मलाई आफै फिल हुन्छ, फिल नै हुन्छ।
होइन, पहिला भन्दा चाहिँ, पहिला भन्दा नि त्यो कपालले चाहिँ यस्तो सिग्नेचर प्रमोद खरेल भने चाहिँ त्यो हुन्छ नि, लामो कपाल भन्दा बाहेकको प्रमोद खरेल सायद अब इमेजिन गर्न सकिँदैन।
फिल हुन्छ, फिल हुन्छ। गर्दैन, गर्दैन। म एकचोटि कोरिया गएको थिएँ कपाल काटेर, मेरो कलाकार साथीहरू नि एयरपोर्टमा त चिनेन क्या, एकछिनपछि झसक्क भएर अरे कपाल काटेको भने होइन।
मैले एउटा रेड कार्पेटमा हेरेको थिइनँ, को रहेछ यस्तो ह्यान्डसम केटा भन्ने, एकचोटि जुम गरेर हेरेँ कि साँच्ची गएको छ, को रहेछ पुरा कपाल बाँधेर गक लाएर टुई टुई आज को रहेछ त यो भने, ल प्रमोद खरेल म सक भइरहेको कि। ओहो,
मलाई त्यस्तो फिल चाहिँ भयो, लाइक म कस्तो भने मेरो ब्याकग्राउन्ड कस्तो भने म अब थाहा छ नि अडियन्सलाई, म साइन्स ब्याकग्राउन्डबाट आएको मान्छे होइन, पुरा पढ्ने पढाइ मात्रै फोकस, अनि त्यस्तो त्यस्तो भएपछि मैले त्यो एकदमै स्ट्रगल, अनि पढाइ साइन्सलाई ब्यालेन्स गरेर मैले म्युजिक सिक्न पर्ने, म्युजिकलाई पनि उत्तिकै टाइम दिन पर्ने, नत्र त सिकिँदैन, साथीहरूको सङ्गत त्यहाँ पनि बिताउनु पर्ने, सङ्गीतकारहरूसँग गएर बेलुका धेरै बस्न पर्ने, साथीहरू पुरा प्र्याक्टिकल गरिरहेको, पढिरहेको, भोलिको यस्तो गरिरहेको भने म यता पनि टाइम दिनुपर्ने, मेरो गोल यता।
एउटा रेड कार्पेटमा देखाएको थिएँ मैले क्या। प्रोफेसर पनि हो।
तर पनि त्यो हुँदाहुँदै पनि मैले एउटा किसिमको रमाइलो, एक किसिमको फेसन, एक किसिमको त्यो खालको लाइफ चाहिँ कलेजमा बिताउन पाएन।
पाइनँ।
मैले कलेजमा ड्रेसअप भन्ने अथवा ग्ल्यामर भन्ने चिजहरू, रमाइलो भन्ने चिजहरू मैले कलेजमा एक्सपिरियन्स गरिनँ। इभन साथीहरू पिकनिक जान्थ्यो, टुर जान्थ्यो, म जान्थिनँ। त्यो पैसाले, मसँग पैसा छैन, अलिअलि भए पनि म्युजिक सिक्छु, एउटा हार्मोनियम किन्छु, मेरो गोल नै अर्कै क्या, म लाइक म म्युजिकमा भोलि केही गर्छु भन्ने त्यो थियो। अनि मलाई त्यो ड्रेसअप अथवा म स्टाइल फेसन एकदमै थिएन, जिरो नै थियो, माइनस थिएँ म।
त्यतातिर ध्यानै थिएन, जिरो नै थियो। होइन, थाहा छ त्यो। त्यो हेर्दा हेर्दै प्रमोद खरेलले आफ्नो लाइफस्टाइललाई क्यारी गर्दै गर्दै जुन एउटा हिसाबले एकदम ग्रो गरेको देख्दाखेरि खुसी लाग्छ। र प्रमोदलाई मैले पहिला भेटेको प्रमोद खरेल याद आउँछ क्या। हामीले गीत एउटा पनि गरेका थियौँ, जुना प्रसाई
म गाइरहन्छु त्यो गीत अहिले पनि।
हो र?
मलाई त्यो मेलोडी हाम्रो डेनिजीको हो होइन, म वासरुममा, किचनमा हुँदाखेरि अथवा कुनै मुडमा, गाडीमा पनि म थोरै म त्यो गीत गाइ नै रहन्छु क्या।
याद छ त्यो गीत? रियली? ल ल सुनौ सुनौ, त्यसो भए एकचोटि त्यति बेलाको जुन तपाईँले रेकर्ड गरेको जुन टोन र अहिलेको टोन फरक होला पक्कै पनि है।
मलाई त्यो मेलोडी है फरक छ, फरक छ, एकदम फरक छ, फरक छ।
मैले पनि अस्ति सुनेको थिएँ कि, किनभने मेरो कलेक्सनहरू हेर्दा सुन्दाखेरि त अर्कै मान्छेको स्वर।
त्यो प्राप्ति एल्बम मेरो फर्स्ट एल्बमको गीत हो। प्राप्ति एल्बममा ममा त्यो एकदम छाया, रामदाईको छाया थियो होइन बढी। अब हुन्छ नि आफूले फलो गरेको सिङ्गरहरूको जस्तै भोकल बनाएर गाउने चलन चाहिँ ममा मात्र होइन, यो सबै सिङ्गरहरूमा, पुरानो सिङ्गरहरूमा पनि पहिला पहिला उदित दाईको गीतहरू सुन्नुभयो भने उदित दाईको भोकल अर्कै लाग्छ नि, अहिले अर्कै छ नि, त्यो फरक हुँदै आउँदो रहेछ। ममा मेरो केसमा कसैको चाहिँ अब स्टार्ट टु लास्ट यस्तै उस्तै हुन्छ, म चाहिँ त्यो इम्प्रेसनले होला मेरो टोन अर्कै थियो। पछि मैले टोन पनि मैले चिनेँ 2-3 वर्षमा, मेरो रेन्ज पनि पत्ता लगाएँ। म लोमा गाउँथेँ त्यतिखेर, मेरो गीत त लोमा होइन, मलाई त हाई सुहाउँदो रहेछ।
सुहाइँदो हो,
मैले 2-3 वर्ष रिसर्च गरेँ, त्यसपछि मैले सेकेन्ड एल्बम गरेको, त्यस्तो हुँदो रहेछ।
त्यस्तो पनि हुँदो रहेछ है।
अनि मैले दोस्रो एल्बममा त मेरो रेन्ज त यो होइन रहेछ, मैले गाएँ।
म त अझ बढी मिठो सुनिँदो।
किनभने मैले जति सफलता हात पार्नुपर्ने मैले पाएन फर्स्ट एल्बममा।
अनि किन पाएन त? वाइ मेरो A1 गीतकारहरू हुनुहुन्छ, A1 चाहिँ कम्पोजरहरू हुनुहुन्छ, एरेन्जरहरू सब नेपालको टप गरेको छु, कुनै कम्प्रोमाइज गरेको छैन, किन चलेन त? ममै केही कमजोरी हो, नत्र त चलिहाल्छ नि, मान्छेले मन पराइहाल्नुहुन्छ भन्ने एउटा रिसर्च गरेँ। 3 वर्ष त मेरो रेन्ज यो होइन रहेछ भन्ने पत्ता लगाएँ मैले आफै। मेरो रेन्ज त हाईमा मलाई सुहाउँदो रहेछ भनेपछि मैले सेकेन्ड एल्बममा एकदम हाई स्केलमा गीतहरू बनाएँ। त्यो गीतहरू गरेपछि मलाई फिल्ममा पनि प्रपोज आयो। मैले फिल्मको पनि फर्स्ट ट्र्याक पल पलमा हाई, त्यो अँगालो भरिको माया, एकदमै हाई रेन्जको गीत गाएँ। त्यसपछि त्यो सबै चेन्ज भयो। अनि अहिले चाहिँ त्यो टोन चाहिँ पहिलाको भन्दा अब डेफिनेटली मेरो अर्कै टोन छ।
यो
अब
प्रमोदजीलाई अलिकति त्यो गीत गुनगुनाउनु पर्यो भने
गुनगुनाउनु पर्यो मलाई त्यो अन्तरा चाहिँ म गुनगुनाउँदिनँ होइन,
स्थायी मात्र
यस्तै चाहिँ गाइरहन्छु। केही अब फरक पर्न सक्ला होइन गायकीमा त्यो रेकर्ड र, किनभने अब त्यो 15-17 वर्ष अगाडिको रेकर्ड हो नि त्यो होइन, 60 सालतिरको कुरा हो।
तिम्रो माया।
तिम्रो मायाको मदिरा आज मलाई पिउन देऊ, मदहोस भई केही बेर तिमीसँगै जिउन देऊ,
आहा, वाह वाह, दामी,
बेखबर हुँदै आफैमा
अरे वाह,
किन त छ चुनौती दे सबैलाई, मायाको सागर तर्नु छ।
बाफरे।
यो मेलोडी एकदम मलाई यो शब्दहरू मेलोडीहरू राम्रो गीत बनायो क्या यो। म कुनै बेला लाइभमा गाउँछु यो गीत।
अनि अब लकडाउनमा यस्तो सफर गर्नुभयो तपाईँले, संसारलाई थाहा छ, अलिकति त्यो मनस्थितिको तपाईँले आफूलाई वर्णन गर्नु पर्यो भने अलिकति।
लाइफ हो, भगवान्ले मान्छेलाई टेस्ट लिनुहुन्छ, जसले सक्छ जसले खप्छ त्यसलाई टेस्ट लिनुहुन्छ कि सायद मैले खपेँ होइन। मभन्दा मेरो फ्यामिलीले झन् बढी खप्यो, झन् मेरो वाइफले झनै धेरै खप्यो। ऊ त उसलाई त जति पऱ्यो, तर सँगसँगै म्यानेज सबै गर्नुपर्ने, बच्चालाई गाह्रो, त्यसपछि बच्चा सँगसँगै कोरोनाको टाइम
एक त त्यो सङ्क्रमित टाइम होइन, जुन कोरोनाको टाइम भयो, त्यही माथि नानुलाई पनि हस्पिटलमा,
हो, नानीलाई जन्मिएको अब
अनि त्यही फेरि वाइफको पनि त्यस
पाइप राखेको छ, जन्मेको 1 घन्टादेखि 9 दिनसम्म पाइपबाट सबै थोक गरेको छ, ढाडबाट पानी निकालेको छ, टेस्टहरू गरेको छ, 1 बाई 1 टेस्ट आज निकाल्न पाउँछु म। तपाईँलाई भनौँ, म जुन दिन अपरेसन थियो अनि बिहानै फ्रेस भएँ, लुगा लगाएँ, मैले सेतो टी सर्ट लगाएँ होइन। अनि मलाई चाहिँ सेतो व्हाइट कलर राम्रो सिम्बोल हो, मतलब शुभ कलर, शुभ कलर।
फाप्छ। शुभ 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 कलर।
अनि सेतो टक्क टी सर्ट लाउँछु, अनि टक्क डक्टरले दिनुहुन्छ। अनि मैले फर्स्ट बेबी पनि म जन्मिएर हस्पिटलमै ऊ अर्धचेत अवस्थामै म अस्ट्रेलिया उडेको थिएँ कन्सर्टको लागि। मैले पहिलो बच्चा न्वारनहरू यस्तो यस्तो केही गर्नु पाएको थिएन। अनि मलाई त्यो खालको फिल पनि हुन पाएन कि एउटा नारीलाई, एउटा वाइफलाई कति पीडा हुन्छ त्यो हप्ता 10 दिनमा, कति पेन हुन्छ, त्यो फिल मैले गर्नु पाइनँ। म चाहिँ जुनै हालतमा पनि म कन्सर्ट जहाँ भए पनि, यो कोरोनै नभए पनि म उसँग हुन्छु भन्ने मेरो प्लान थियो क्या। मैले त्यो देख्नुपर्छ, उसको फिल मैले बुझ्नुपर्छ भन्ने मेरो थियो।
बुझ्नुपर्छ।
अनि म एकदम व्हाइट टी सर्ट लाएर म नानीलाई लिन गएँ, तर नानी मैले लिनु पाएन क्या। डक्टरले एकैछिनमा भित्र लानुपर्छ भन्नुभयो, त्यसपछि नानी लिनै पाएन। नानीलाई त 1 घन्टामा पाइप जोड्न पऱ्यो, आज भोलि पाउँछु, पर्सि पाइएला। 2 दिनसम्म मैले चाहिँ त्यो टी सर्ट लाएँ, भोलिपल्ट पनि लाएँ, भोलि मलाई दिन्छ होला नि त होइन, पाउँछु होला नि त भन्ने भयो, पाएन। त्यसपछि अब डक्टरको कुरा सुन्दै जाँदा लामो समय जान्छ भनेपछि मैले लुगा चेन्ज गर्दै गएँ। अनि त्यसपछि 7औँ 8औँ दिन भइसक्यो, निस्किँदैन। अनि राम्ररी निकालेको चाहिँ मैले राम्ररी यसरी खिच्नु पाएको चाहिँ 6 दिन कि 7औँ दिनमा मैले अनुमति लिएर खिचेँ, तर नर्मली त्यो पाइँदैन। तर पनि म मेरो बलजफ्तीले डक्टरले मलाई हेरेर सेक्युरिटी ममा गर्छु भन्ने हिसाबले मलाई दिनुभयो फोटो खिच्नु चाहिँ। त्यसपछि 9 दिनपछि चाहिँ घर ल्याउँदा चाहिँ छोएन मैले, किनभने उसलाई त पाइप ल्याएरै लिएर आएको, 21 दिन अरू राख्नु पर्थ्यो।
बल्ल छोरी।
तर मैले चाहिँ कोरोना यस्तो छ, यस्तो कोभिड आएको छ, इन्फेक्सन हुने हाई चान्सेस छ, डे बाई डे इन्फेक्सन बढेको छ, फेरि कोभिडले पक्रियो भने त अर्को तनाव हुन्छ भनेर मैले त्यो पाइपसँगै घर ल्याएर दुईजना नर्सहरूलाई नै घरमा राखेको।
है।
अनि घरमा राखेर 21 दिनसम्म घरमा इन्जेक्सन, त्यो पम्पिङबाट इन्जेक्सन दिनु पर्दो रहेछ, इन्जेक्सन पम्पबाट। अनि एकचोटि दिन 3 घन्टा, दिनको 3 टाइम गर्दा 9 घन्टा दिनु पर्थ्यो। अनि म चाहिँ गएन, टच गरिनँ, मैले घरमा ल्याएर पनि छुनु पाइएन। अनि देख्दा त हुन्छ एकदम माया एकदमै त्यो, तर पनि डिस्टेन्स चाहिँ बढी फिल भयो क्या।
कस्तो फिल भयो छोरीलाई देख्दाखेरि?
मैले टच गर्नु पाएको छैन, मैले बोक्नु पाएको छैन होइन। अनि मैले अब इन्फेक्सन हुन्छ भनेर म चाहिँ बाहिर हिँडिरहनु पर्ने, स्टुडियो जानुपर्छ, काम पनि गर्नु पऱ्यो। अनि म धेरै मान्छेसँग भेट्छु, अनि उसलाई गएर नुहाएर पनि छुन नमिल्ला, बच्चा हो, उसलाई सबै इन्फेक्सन हुन्छ, सबैतिर घोपेको छ, उसको चाहिँ सबै यस्तो सबै घोपेको छ। अनि त्यसपछि म चाहिँ न्वारनको दिन चाहिँ फर्स्ट टाइम न्वारन चाहिँ हामीले अब हामी त 11 दिनमा गर्ने चलन हुन्छ नि, हाम्रो चाहिँ कति दिन, 24 कि 21 दिन, 24 दिन, 21 दिन त इन्जेक्सन नै लाग्यो, 24 दिनपछि न्वारन त अब बिरामी आइसियुमा भएको बच्चा छ, कोही 1 महिना राखेको छ, कोही बच्चा जन्मेर 7 महिनापछिसम्म राखेको हुँदो रहेछ होइन।
त्यस्तो पनि हुँदो रहेछ।
त्यस्तो त जहिले सकिन्छ तहिले गर्न मिल्दो रहेछ।
So now she is fine.
अहिले फाइन छ, अहिले चाहिँ अब नर्मल अवस्थामा आएछ।
अनि श्रीमती
ममलाई चाहिँ it takes time, अझै 1.5-2 वर्ष मेडिसिनमा फलोमा बस्नुपर्छ।
र फिजिकल्ली उहाँहरू बढी चाहिँ भनौँ न अलिकति उहाँहरूलाई बढी सफर गर्नु पर्यो, मेन्टली त तपाईँले सफर गर्नु पर्यो होला।
मेन्टली त कति हो कति नि, त्यो त ढुकढुक हुन्छ, बोली सुकेको हुन्छ है, अब निन्द्रा अनिदो छ कति दिनदेखि, अब तनाव, अनि आफ्नो कामहरूको साथीभाइहरूको फोन आउँछ, फेरि त्यो त आफ्नो मेन्टेन पनि गर्नै पर्यो, अरू मलाई पो छ त, अरूले आफ्नो कामले फोन गरिरहेको हुन्छ, अनि त्यही अनुसारको कुरा उता पनि गर्नु पर्यो।
त्यो ढुकढुक लाके है बा तनाव,
त्यस्तै त्यस्तै।
जस ब्यालेन्स चाहिँ गर्नुभयो, जस उहाँले परीक्षा चाहिँ राम्रै दिनुभयो जस्तो मलाई लाग्छ, किनकि घरमा त्यो खालको माहौल हुँदाहुँदै पनि
मैले फेरि अब बाहिर सबै मलाई यस्तो भइरहेछ भनेर म डाइरेक्ट भन्दिनँ थिएँ।
भन्ने कुरा पनि आएन।
तपाईँसँग यो इन्टरभ्यू लिन तपाईँले फोन गर्दाखेरि पनि म भोलि पर्सि भन्थेँ, तर भनेको थिइनँ नि। मेरो हस्पिटल जानु छ है भ्याइनँ भन्थेँ।
त्यही त, खालि के भन्दाखेरि म अलिकति हस्पिटलमा छु मात्र भन्नुभयो, म त के भएछ भने पछि एकैचोटि बेबी पाएको खबर पाएपछि ए कुरा त्यस्तो पो रहेछ भन्ने बल्ल थाहा भयो कि प्रेग्नेन्ट अथवा मेरो चाहिँ म पापा बन्दैछु यताउति केही पनि कुरा थिएन।
ए थिएन।
बट एनिवे पक्कै पनि राम्रो गर्ने मान्छेको चाहिँ नराम्रो हुँदैन भन्ने चाहिँ छँदैछ, त्यो हुँदैन पनि। तपाईँको यति ह्युज फ्यान फलोइङ, तपाईँलाई जति माया गर्नेहरूले श्रद्धा गर्नेहरूले चाहिँ तपाईँको लागि प्रे गरेको छ, यसमा चाहिँ दुई मतै छैन। र त्यो आशिष चाहिँ तपाईँलाई
Thank you. त्यो सबैजनालाई धेरै धेरै, यति धेरै फ्यान फलोवर, यति धेरै साथीभाइ, यति धेरै कहिल्यै मैले मसँग कन्ट्याक्टमा नहुने अथवा म्यासेज नगर्ने मान्छेहरूले पनि मलाई फोन कल गर्नुभयो होइन, त्यसले चाहिँ धेरै आड भरोसा साथ दिँदो रहेछ।
होइन। फेरि कतिपय अवस्थामा जिन्दगीमा के हुन्छ भन्दाखेरि हामी केही पनि गर्न सक्दैनौँ क्या, केही पनि गर्न सक्दैनौँ, हेल्पलेस होइन, केही पनि गर्न सक्दैनौँ। इभन प्रमोदले पनि भनौँ न नानी अथवा वाइफको कस्टमा केही गर्न नसक्ने सफर त आफैले गरेर हुन्छ होइन, तर पनि त्यति बेला मोरल सपोर्ट भनेको चाहिँ आधा युद्ध जिते बराबरै हुन्छ, हो कि होइन भन्नुहोस् त।
हुँदो रहेछ, हुँदो रहेछ, एकदम एकदम।
यो एउटा चाहिँ तपाईँले जिन्दगी बाँच्नुभयो, यस अब तपाईँलाई बधाई छ फेरि पनि।
भोग्न त लाइफमा कति थोक बाँकी होला होइन अझै, तर
नहोस् त्यस्तो, तर अब होइन लाइफ छ र त भोग्नु पऱ्यो नि, लाइफै नहुँदो हो त त्यो भोगाइ पनि हुँदैन होला नि त होइन, लाइफ छ र त हामी भोग्छौँ नि त, त्यो कुरा त आफ्नो ठाउँमा छँदै नै छ।
भोगाइ पनि हुँदैन।
गीत सङ्गीतको पनि आफ्नो ठाउँमा उहाँको ह्युज फ्यान फलोइङ छ। र एउटा कुरा अब गर्दा गर्दै मलाई एउटा कुरा प्रमोद आएपछि सोधु सोधु लाग्यो, सबैजना जजहरूलाई एकातिर राखेर एउटा क्या रिस्क लिएर तपाईँले एउटा त्यो रियालिटी सोमा लिनुभएको डिसिजन त एकदमै ह्युज रूपमा हुन्छ नि, कन्ट्रोभर्सी पनि भयो, तपाईँको त्यो डिसिजनलाई मान्छेले पोजिटिभली नेगेटिभली हेऱ्यो, तपाईँको आफ्नो थट्स अहिले अलिकति सेयर गर्दाखेरि त्यो डिसिजन भोइस अफ नेपालको
ए भोइस अफ नेपालको त्यो तपाईँले भन्नुभएको सुशान्त गौतम र मेथ्यु धिमालको थियो।
र हजुर टिक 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 बगेर
दुवैजना फरक ग्रुपमा भएको भए दुवैजना सेलेक्ट हुन सम्भावित मान्छेहरू थियो। त्यो एउटा त्यो ग्रुपमा परिदियो होइन। कतिपय के हुन्छ भने कतिपय यो एउटा ऊ पनि छ, हामीले त्यो ग्रुपिजम गर्दाखेरि हामीले कतिपय अब यो मेन हेड अफिसको डिसिजनहरू पनि हुन्छ क्या, यस्तो भइदियोस्, यस्तो हुनुपर्छ प्रोग्रामको लागि भन्ने पनि हुन्छ।
अनि उनीहरू दुईजना एउटै ग्रुपमा परेपछि दुईजनाले नै भयानक पर्फर्मेन्स थियो। अब सुशान्तको चाहिँ एकदम सुनिरहेको गीत थियो, पपुलर गीत थियो होइन। पपुलर गीत गाएपछि सजिलै मान्छेलाई छुने, त्यो गीत सजिलै एकदम हिट गीत, मान्छेले मन पराएको गीत बब्बा एकदम दामी गाइदियो भने त अब नो डाउट आँखा चिम्लेर त्यतै जान्छ।
त्यसै पनि सेलेक्टमा जान्छ।
अब मेचुको चाहिँ गीत सुनेको गीत थिएन, त्यो बहुत पुरानो गीत थियो, अरुणा लामाज्यूले गाउनुभएको गीत। त्यो कमै पब्लिक होइन कि सङ्गीतकर्मी पनि, धेरै सङ्गीतकर्मीलाई नै त्यो गीत थाहा छैन भनौँ न। त्यो धेरै त्यो रेकर्डेड पनि त्यो गीतको ओरिजिनल रेकर्ड सुन्नु भने 10-15 चोटि मात्रै क्लियर शब्द बुझिन्छ क्या त्यो गीतको।
ओके।
अनि त्यो गीत चाहिँ उसलाई गवाए, उसले फेरि त्यो गीत यति कठिन गीत हो, उसले यस्तो गाएको छ, भयानक गाएको छ उसले पनि। त्यो एउटा कठिन मोड थियो। मैले मेचुलाई लिएँ, सुशान्त गुम्यो, तर सुशान्त चाहिँ मेरो मनबाट कहिल्यै गुमेको छैन होइन, गुमेन पनि, गुमेको पनि छैन। पछि पनि उसँग मेरो कुराकानी भयो।
त्यो डिसिजन बोल्ड डिसिजन थियो क्या तपाईँको एउटा चाहिँ।
अनि आफ्टर that पनि उसले मलाई उति नै माया गर्छ होइन, उति नै रेस्पेक्ट गर्छ, म पनि उसलाई उति नै गर्छु। र उसलाई मैले भनेको छु यो एउटा कम्पिटिसन हो, एकजना छुने नै हो,
कति गाह्रो हुँदो रहेछ जज हुनु चाहिँ,
गाह्रो हुन्छ यो, गाह्रो हुन्छ यो।
मन कतिको दुख्छ, मन कतिको दुख्छ।
सुरुको राउन्ड चाहिँ भोइसको के छ भने एकदम एक्साइटिङ राउन्ड छ होइन, अडियन्सलाई पनि हामीलाई पनि। त्यसमा चाहिँ बुद्धि पुऱ्याउनु पर्छ कि जतिसुकै बजर गर्ने बेलामा पनि एकदम ध्यान दिएर बजर गर्नुपर्छ कि छिटै कोटा पुग्नु पनि भएन, भरे भरिहाल्यो भने राम्रो ट्यालेन्ट छुट्छ, राम्रो ट्यालेन्टको आशमा बज गरेन भने छोडेको ट्यालेन्ट जति पनि पछि आउँदैन। यति चतुर्याइ गर्नुपर्छ, त्यो एकदम दिमाग लाउनुपर्छ। त्यो पनि क्विक 2 मिनटभित्रको हो नि त, लामो सुनेर एकछिन पर्ख्यौँ भन्ने सक्दैन, कुर्सी सट्ट फेरि घुमेर अडियन्स आउँछ। त्यो चाहिँ एकदम चतुर्याइ हो। तर त्यसपछिको राउन्ड चाहिँ जब सेलेक्सन आफ्नो हातमा छ, एकजना फ्याल्ने दुईजना फ्याल्ने बहुत गाह्रो हुँदो रहेछ, किनभने एकदम राम्रो राम्रो छानिएर त्यहाँ पुगेको हुन्छ। अनि राम्रो राम्रो तिनजनै हुँदाखेरि पनि मैले एकजना मात्रै लिन पाउनुपर्छ नि त, मैले दुईजना त छोड्नै पर्छ।
त्यही त हो
तर दुईजना निकालेको होइन कि एकजनालाई छानेको हो, त्यो खास चाहिँ पोजिटिभ लिनुपर्छ।
भनेर पोजिटिभली लियो भने चाहिँ राम्रो हुन्छ पक्कै पनि।
हजुर
एकदमै राम्रो थियो। हामीले जस्तो भनौँ न सिजन 1 पनि मैले हेरेँ, सिजन 2 पनि हेरेँ, दुईजना जज मात्र रिपिट भयो, अरू त भएन पनि होइन।
हजुर हजुर।
र त्यो चाहिँ प्रमोदको एउटा चाहिँ जजमेन्ट गर्ने क्यापासिटी पनि आफ्नो ठाउँमा कमालको छ, मलाई एकदमै मन परेको हो। र at the same time Pramod Kharel एउटा राम्रो गायक र पर्फर्मर हुँदाहुँदै पनि राम्रो सङ्गीतकार पनि हो भन्ने कुरा चाहिँ धेरै कमलाई मात्र थाहा छ कि सायद, कि के हो
म हो, मेरो म्युजिक गरेको चिजहरू चाहिँ हिट भएको छैन त्यति।
होइन। तर मलाई तपाईँले जुन भोइसमै एउटा गीत गाउनुभएको थियो, धेरै राम्रो गीत गाउनु थियो, पृथ्वी गोलो
पृथ्वी गोलो छ, त्यो मेरो आफ्नै शब्द सङ्गीत हो।
होइन, तपाईँको शब्दसँग यति मिठो यस्तो राम्रो थियो, त्यो गीत मैले धेरै पटक सुनेको थिएँ कि ओहो यस्तो राम्रोसँग गर्दो रहेछ भनेपछि अहिले अब आफै दाल भात तरकारी डाडु सबै आफै चलाउँ जस्तो लागेको छ कि छैन?
ए हजुर, यस्तो छ, म गर्छु भनेर चाहिँ गर्दिनँ। मेरो मुडमा मै आफै कम्पोज गर्छु, मै आफै गीत लेख्छु भनेर म कहिले पनि लागेको छैन, लाग्दिनँ पनि।
ओके,
मलाई फुर्यो र मलाई राम्रो लाग्यो भने फेरि म त्यो रेकर्ड गर्छु।
म चाहिँ गर्छु।
अब अहिले राम्रो राम्रो कम्पोजरहरू हुनुहुन्छ होइन, जे भए पनि सेयरिङ गर्दाखेरि राम्रो चिजै आउँछ। राम्रो गीतकार, स्पेसल गीतकारबाट राम्रो चिज आउला, कम्पोजरबाट राम्रो चिज आउला, तर आफूबाट पनि कहिलेकाहीँ आयो भने गर्छु। जस्तै अब मेरो एउटा गीत आउँदैछ, मलाई राम्रो, मेरो करियरको राम्रो गीत आउँदैछ होइन, मलाई आफूलाई लागेको
ओके, भनेको मतलब आफ्नै शब्द सङ्गीत कि
मेरो शब्द हो, सङ्गीत चाहिँ हरिजीको हो, हरि लम्सालको होइन।
हरि लम्सालको?
र मेरो आफ्नै कम्पोजमा 3वटा गीतहरू आउँदैछ र आफ्नै लिरिक्समा, त्यो चाहिँ बेग्लै बेग्लै मैले एउटा
अरूलाई पालो नदिने।
होइन, त्यो चाहिँ लाइक कस्तो भने म सोच्दा सोच्दै कुनै चिजमा मैले गीत बनाउँछु क्या, त्यो चिज चाहिँ राम्रो लाग्यो भने म ल्याउँछु। मैले एउटा शहीद भन्ने गीत ल्याएको थिएँ, त्यो धेरै कमले सुन्नुभएको छ, तर मलाई त्यो गीतको शब्द सङ्गीत अथवा स्पेसली लिरिक्स चाहिँ मलाई मनपर्छ।
ओके,
त्यो चाहिँ मैले गरौँ भनेर गरेको चिज होइन।
ओके,
म एउटा अब अहिले कुरा कुरामा निस्किहाल्यो होइन, मुकेश कायस्थ भन्ने हुनुहुन्छ, हजुरले नाम कतिको सुन्नुभएको छ, बनेपामा हुनुहुन्छ। उहाँलाई जनआन्दोलन ताका गोली लागेको र उहाँ अहिले धेरै घाइते हुनुहुन्छ। म भेट्न जाने प्लान धेरै गरेको छु, मैले अहिलेसम्म भेट्न सकेको छैन। कुनै दिन कसैलाई अवसर मिलाइदिनु भेट्छु पनि होइन। उहाँलाई देखेर कान्तिपुरले न्युज बजायो, टेलिभिजनमा न्युज आयो होइन, न्युज आएपछि मलाई फुरेको गीत हो क्या त्यो दुई लाइन। त्यसपछि मैले त्यसलाई अगाडि बढाएँ।
कम्प्लिट गर्नुभयो।
तर उहाँसँग उहाँलाई नै डेडिकेट भन्ने पनि होइन, अथवा उहाँलाई नराम्रो रूपमा पनि नलिदिनु होला, अथवा त्यो पनि नलिनु, मलाई फुर्यो जे होस् त्यो गीत होइन।
सानो गुनगुनाइ।
त्यो युट्युबमा पनि छ, मैले रिलिज गरेको छु। त्यो फोटोग्राफी गरेर भिडियो बनाएको छु। भिडियो गर्ने आँट आएन, त्यसको खर्च जुलुस त्यो देखाउन नसक्दाखेरि भिडियो नगर्दा पनि हुन्छ भन्ने फिल भयो मलाई। मेरै रगतले देशै भिजेथ्यो, म शहीद भए रे आमा, म शहीद भएको धेरै भयो, मेरो देश उस्तै छ रे आमा, मेरो देश उस्तै छ रे आमा।
गजब। आफूले गाएको गीतमा आफूलाई सर्वाधिक रूपमा मनपर्ने गीत एउटा छान्नु पर्यो भने?
गाउनै बाँकी छ जस्तो लाग्छ।
हो र? गाउनै बाँकी छ,
गाउनै बाँकी छ मलाई, एकदम त्यो प्यास छ त्यो गीतको, त्यो गीतको खोजीमा छु। त्यो गीत शब्द पनि स्ट्रङ, सङ्गीत, शब्द सङ्गीत र म्युजिक एरेन्जमेन्ट मैले
जसमा जसमा चाहिँ के चाहिँ हुनु पर्यो, जुन वियोगान्त हुनसक्छ, संयोगान्त हुनसक्छ, अथवा देशभक्ति, जीवन दर्शन।
जे पनि हुनसक्छ, तर जस्तो पनि हुनसक्छ होइन। टेक्निकली, भावनात्मक क्षमता वाइज पनि, सिङ्गिङ वाइज पनि राम्रो गर्न सक्ने वाह भन्ने गीत गाउनै बाँकी छ जस्तो लाग्छ मलाई।
तर मलाई तपाईँले गाउनुभएको सबै गीत राम्रो, एकदमै राम्रो हुँदा हुँदै एउटा गीतले चाहिँ जहिले पनि मुटु छुन्छ, त्यो म बाँचेकै एक टुक्रा, त्यो चाहिँ सुन्ने साह्रै रहर छ त्यो गीत।
म बाँचेको 2 यो महिना रिलिज हुँदैछ, त्यो पनि सुनिदिनु होला। मलाई हाम्रो त्यही टिमले ल्याउँदैछ, आशिष अविरलजीको म्युजिक, एकनारायण भण्डारीकै लिरिक्स र मेरै आवाजमा आउँदैछ।
दुइटै सुनाइदिनु हो है।
त्यो सेकेन्ड गीत पनि बहुत राम्रो छ, सेकेन्ड सुनाउन मिल्दैन।
त्यसै फर्स्ट र सेकेन्ड दुइटै छ। ओके, फर्स्ट मात्र सुन्नु त्यसो भए।
हजुर। म बाँचेकै तिमीसँग माया लाउन हो, मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो। ज्योतिषीले भन्छन् मेरो निधारमा तिम्रो नामै छैन, माया गर्ने मुटुले हो, माया गर्ने मुटुले हो, निधारले होइन। सुन
दामी।
सुन पनि सुन, माया गर्ने मुटुले हो, निधारले होइन।
कहिलेकाहीँ यो गीत एकदमै राम्रो, सबै हिसाबले, शब्द, सङ्गीत अथवा एरेन्जमेन्टको पाटोले पनि सबै राम्रो हुँदाहुँदै पनि ओझेलमा परेका गीतहरू पनि होला नि त, छ?
छन् नि त्यस्ता त धेरै होला। ओझेलमा पर्दै जाँदा गायक सङ्गीतकारले पनि ती गीतहरू भुल्दै जान्छन्, फेरि गाइरहँदैन। अनि गाइरहेको गीत अब यसरी इन्टरभ्यू आउँदा पनि चलेका गीत हुन्छन्, स्टेजमा जाँदा पनि चलेको गीत हुन्छ, अनि काहीँ भेट्दाखेरि मलाई तपाईँले त्यो गीत मन परेको हुन्छ, सबैले ती चलेका गीतले त।
त्यही त भनेपछि त्यही गीतमा चलेका गीत मात्र प्रमोसन हुन्छ, तर तपाईँको मनमा त होला नि त यो गीत चलेको भए, यो गीतलाई राम्रोसँग मार्केटिङ गरिदिएको भए, अथवा भनौँ न यो गीत, ल भन्नुहोस् न त त्यो।
एउटा गीत लाग्छ मलाई, राम सिटौला सरले कम्पोज गर्नुभएको, शीतल कादम्बरीले लेख्नुभएको गीत हो त्यो, गजल हो, भिजुअल पनि भयो, नम्बर 1 पनि गीत हो त्यो एल्बममा, सोलो गजल एल्बम हो कादम्बनीजीसँग। सुरज श्रेष्ठ जो दिवङ्गत हुनुभयो उहाँले भिडियो बनाउनु भएको गीत हो, मान्छेको फेभरेट गीत पनि हो त्यो, धेरैको, मेरो फ्यानहरूको, कति फ्यानहरूको one of the favourite song हो त्यो। तर आम पब्लिकमा त्यो गीत कमै पुगेको छ। खै जालमा परेर गई कि पारेर गई, कसरी भनौँ मरेर कि मारेर गई, त्यो गीत हो मिठो गीत हो त्यो गीत।
मारेर गए। खै जालमा भन्ने कस्तो मिठो गीत छ त त्यो, जति आउनु पर्ने त तपाईँहरू, यस अफकोर्स आएन त्यो गीत।
जति आएन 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 त्यो गीत।
त्यसरी राम्रो गीत ओझेलमा पर्दाखेरि अब यसलाई फेरि ल्याउँ भन्ने कस्टमा कुनै एक्सर्साइज हुँदैन?
हुन्छ। अब अहिले धेरै टेक्निकल कुराहरू हुन्छ नि, कुन म्युजिक कम्पनीले निकालेको, कसको लेभल लागेको छ, कसको युट्युबबाट हो, को कोसँग अथोरिटी लिनुपर्ने हो, फेरि गर्नलाई के के चाहिने हो होइन। अहिले त त्यस्तो छ नि। अनि फेरि त्यो कम्पनीले उसकोबाट निकाल्ने भने त्यो कम्पनीले फेरि इन्भेस्ट गर्नु पर्यो, हामीले गरेर भएन। हामीले गर्ने हो भने फेरि हाम्रो तरिकाले निकाल्न पाइँदैन, अर्कोसँग लेभल लागेको, अर्को राइट्स भएको गीतहरू, राइट्सका कुराहरू हुन्छन्, अनि ती गीतहरू फेरि त्यत्तिकै मरेर जान्छन्।
मासिक कति कमाउनुहुन्छ?
भनिहालेँ नि, 3.5 करोड मान्छेको मनमा छु।
त्यो भन्नु पाइँदैन, सोध्नु मिल्दैन है, केटीहरूको उमेर नसोध्नु रे केटाहरूको चाहिँ इन्कम नसोध्नु भन्छन्।
आजकल त केटीहरूले पनि उमेर भन्छ।
ओके, कुनै त्यस्तो रमाइलो सम्झना हुन्छ नि, मिठो सम्झना फ्यानहरूको हुन्छ नि, मलाई यसोम्म गर्ने हुन्छ नि,
त्यस्तो त धेरै छ।
तपाईँ one of the best
One of the best भन्ने पनि मेमोरेबल चाहिँ, बेस्ट चाहिँ के भन्ने होइन, मेमोरेबल त धेरै छ। कोही फ्यानहरू एकदम अचम्म अचम्मको फ्यानहरू भेटेको छु।
सेयर गर्नुहुन्छ एउटा सानो?
मा जाँदा जाँदै एकदमै गेटमा एकदमै रुँदै कराउँदै गरेको फ्यान भेटेको छु लास्ट इयर मैले बुटवलमा होइन।
कस्तो फिल हुन्छ त्यस्तो बेलामा?
एकदमै त्यो जिन्दगीको कममा बनाउँछ डेफिनेटली।
आफूलाई पनि भावविह्वल बनाउँछ कि बनाउँछ
मलाई सेक्युरिटी गार्डले चढ्न दिनु भएन, अनि मैले छोडिदिएँ, म ल्याउँछु भने मैले हातले समातेरै तानेर माथि ल्याएर मैले फुल दिएर उहाँलाई हग गरेर मैले पठाएको छु।
है?
अनि एकजना बर्दियामा कन्सर्ट सकेपछि मेरो गाडी थियो, गाडीपछि पुरा भिड त्यहाँ पनि जम्मा भयो। जम्मा भएपछि हटाउँदै थियो, हटाएपछि एउटा केटा, मभन्दा हाइटवाला केटा तर यङ केटा, गाडीको अगाडि यसरी सुत्यो, यो गाडी लान दिने, मेरो गर्लफ्रेन्डसँग प्रमोद दाईको एउटा फोटो भएन अनि म मलाई खिचिदिनु भने
बोयफ्रेन्डले?
बोयफ्रेन्डले होइन।
वाउ, मेरो गर्लफ्रेन्ड चाहिँ फ्यान।
अनि गर्लफ्रेन्ड चाहिँ फ्यान, गर्लफ्रेन्डसँग चाहिँ फोटो खिच्दैन पऱ्यो भने पुलिसले दिनु भने पुलिसले उठाउनु, मैले भने ठिक छ मलाई जति ढिलो हुन्छ हुन्छ, राति पुगे पनि केही छैन, म नेपालगञ्ज होटल आउनु पर्थ्यो, त्यहाँबाट 3 घन्टा लाग्छ, म बरु 12 बजी सुत्छु, एकछिन उहाँलाई फोटो त खिच्नु दिनुहोस् प्लिज भने मैले अनि उहाँलाई उठाएँ। अनि दुवैजनासँग बोयफ्रेन्ड गर्लफ्रेन्डसँग म फोटो खिचेँ, त्यो रमाइलो आयो। अनि मैले लास्ट टाइम चाहिँ मलाई एकदम युट्युबमा पनि छ त्यो न्युज पनि आयो, म भैरवामा कन्सर्टमा थिएँ, बाहिरबाटै भिडियो गरेर आउँदै हुँदो रहेछ, अनि तपाईँको एकदम फ्यान भन्नुभयो, नक गर्नुभयो, होटलमै आउनुभयो। अनि खोल्ने बित्तिकै उहाँ एकदम रुँदै आउनुभयो र सिधै मलाई आएर हग गर्नुभएको छ, तपाईँले युट्युबमा पनि देख्न सक्नुहुन्छ। अनि त्यो भिडियो बाहिरबाटै खिच्दै आउने चाहिँ उहाँको हस्बेन्ड हुनुहुँदो रहेछ होइन।
कठै।
अनि हस्बेन्ड, अनि मैले उहाँलाई गरेँ, अनि तपाईँ के गर्नुहुन्छ, मेरो उहाँ चाहिँ हस्बेन्ड हो, म यस्तो हो भन्यो। अनि मैले त्यसलाई भनौँ न भइरहेका घटनाहरूमध्येको एउटा घटना घटेँ, तर टच एकदमै हुन्छ। अनि मैले उहाँसँग गफ गरेँ, एकछिन उहाँ जानुभयो। एक दुई दिनपछि त पत्रिकामा पढेँ मैले, फेसबुकमा आयो त्यो कुराहरू। फेसबुकमा आएपछि काठमाडौँको एउटा पपुलर अनलाइन न्युजमा आयो, उहाँको त आफ्नै धेरै फ्यान हुनुहुँदो रहेछ, उहाँ त धेरै राम्रो राइटर हुनुहुँदो रहेछ।
यो के?
म ठ्याक्कै नाम म नोटिस गर्नुपर्छ, म पपुलर हुनुहुँदो रहेछ। अनि उहाँ त्यसरी नै जसको लाखौँ फ्यान छन्, जसको लाखौँ हजारौँ शुभचिन्तकहरू छन्, उहाँ नै प्रमोद खरेलको फ्यान हुनुहुँदो रहेछ भनेपछि त मैले उहाँको कृतिहरू हेर्दै गएँ त उहाँको लेखन र शैली हेर्दा मै नै फ्यान हुनु पुगेँ, त्यति राम्रो छ उहाँको होइन।
है?
उहाँ धेरै पपुलर मान्छे हुनुहुँदो रहेछ।
यो के?
मसँग सेभ छ त्यो न्युज, म उहाँको नाम अहिले भुलेँ, त्यो खबर त्यो न्युजमा आएको, उहाँ आफै पपुलर हुनुहुँदो रहेछ क्या। त्यति पपुलर मान्छेहरूलाई उहाँलाई पनि त फिडब्याक दिन्छ, उहाँलाई पनि मान्छेले अटोग्राफ लिन्छ, तर त्यो फिल गरेको मान्छे नै समेत त्यो कस्तो रुँदै आउँदा म चाहिँ पछि चाहिँ कस्तो लाग्यो क्या, अब हुन्छ नि, अब सायद त्यो भगवान्लाई धेरै thank you so much, र उहाँ जस्तो फ्यानहरूलाई, उहाँ जस्ता धेरै फ्यानहरूलाई thank you, जो भएर म छु, उहाँ छुनुहुन्न भने म कहाँ छु।
के पाएँ मैले जिन्दगीमा? Definitely. Thank you so much Pramodji, यहाँसम्म आइदिनु भयो।
सक्यो?
मैले प्रमोदजीको त धेरै रमाइलो पाटोहरू पनि छ, उहाँ कस्तो राम्रो क्यारिकेचर गर्नुहुन्छ, मैले त्यो पाटोलाई आज केलाउन अलिकति चाहिनँ, किनकि उहाँ भर्खरै एउटा यस्तो सफर गरिरहनु भएको छ, त्यस कारणले मैले त्यो पाटोलाई छुइनँ। फेरि पनि कुनै बेला मौका मिल्यो भने तपाईँसँग कुराकानी गर्नेछु, टाइम दिनुहोला पक्कै पनि। र तपाईँको साङ्गीतिक करियर असाध्यै राम्रो हुँदै जाओस्, विशेष गरेर परिवारमा अहिले जुन एउटा तपाईँको तनावको माहौल छ त्यो चाहिँ बिस्तारै त्यो बादल हटेर पारिलो घाम लागोस्, नानीलाई शीघ्र स्वास्थ्य लाभको कामना, तपाईँको श्रीमतीलाई पनि शीघ्र स्वास्थ्य लाभको कामना।
हस्, thank you.
त्यति हुँदा हुँदा पनि यहाँ आइदिनु भएकोमा thank you so much.
Thank you so much. यो प्रतिमा सो हेरिदिनु भएकोमा, मलाई इन्भाइट गरिदिनु भएको तपाईँलाई धन्यवाद। र अहिले हेर्दै हुनुहुन्छ भने कस्तो भयो कुराकानी फिडब्याक दिनु होला मलाई पनि उहाँलाई पनि। र मेरो पनि पेजमा ट्विटरमा तपाईँ आउन सक्नुहुन्छ, मलाई आजको कार्यक्रम हेरेर प्रतिक्रिया दिनुहोला, चित्त नबुझेको कुराहरू पनि कमेन्ट गर्नुहोला, आगामी दिनहरूमा के गर्नुपर्छ त्यो पनि सुझाव दिनुहोला। Thank you so much.
Thank you so much. उहाँ हुनुहुन्थ्यो प्रमोद खरेल। प्रमोद खरेलसँगको रमाइलो कुराकानीलाई यहीँ बिट मार्दै आजको कार्यक्रम द प्रतिमा सोबाट बिदा माग्ने बेला भइसकेको छ। अफकोर्स हामी लास्टमा भन्न चाहन्छौँ, च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। हामी तपाईँलाई तपाईँहरूले मन पराउनु भएको कलाकारहरू ल्याएर उहाँहरूसँग कुराकानी गरेर उहाँहरूको धेरैभन्दा धेरै इन्फर्मेसनहरू दिने प्रयास सधैँ गरिरहनेछौँ। Thank you so much.